देशमा प्रजातन्त्र आएको भर्खरै 5 वर्ष भएको थियो। निसासिएका जनताले स्वतन्त्रताको अनुभूति गर्दै गर्दा आधुनिक शिक्षाको समेत खोजी गर्न थाले। त्यही खोजीको जगमा विक्रमसम्म 2013 सालमा प्रयोगशाला विद्यालय अर्थात् ल्याबोरेटोरी स्कुलको स्थापना भयो, जसको उद्देश्य थियो पद्धतिगत र प्रयोगात्मक शिक्षणको वृद्धि विकास गर्नु। अमेरिकी सहयोगमा स्थापना भएको स्कुललाई लामो समय सरकारले नै आफ्नो स्रोतबाट सञ्चालन गर्यो। बिस्तारै सरकार आफ्नो दायित्वबाट पन्छिँदै गएपछि यो स्कुल हाल सार्वजनिक गुठी अन्तर्गत रहेर सञ्चालन भइरहेको छ। तर देशकै पुरानो मध्ये एक उत्कृष्ट नतिजा दिने थोरै विद्यालय मध्येको एक यो विद्यालय यतिखेर प्रश्नको घेरामा परेको छ। दशकौंदेखि विद्यालय रहँदै बस्दै आएको जमिन त्रिभुवन विश्वविद्यालयको हो कि ल्याब स्कुलकै हो भन्ने विवादले ऊ यतिखेर नचाहिँदो तनाव झेल्न बाध्य छ। के हो यसको वास्तविकता? विगतदेखि आगतसम्मको अवस्था र यसका विषयमा उठेको सवालको जवाफ हामीले यसै विद्यालयका प्राध्यापक डाक्टर लाक्पा शेर्पालाई सोधेका छौँ।
विक्रमसम्म 2013 सालमा स्थापना भएको ल्याबोरेटोरी स्कुल, जसले आजसम्म पनि शिक्षाको क्षेत्रमा ठुलो योगदान मात्र पुर्याइराखेको छैन, नेपालको शिक्षा क्षेत्रमा गनिने स्कुलभित्र पर्दछ। तर यो स्कुल यतिखेर खास गरी जग्गाको विषयले गर्दा विवादित बनिराखेको छ। खास के हो जग्गाको विषय? यो जग्गाको विषय बनी बनाऊ विषय हो कि यो पछाडिका अरू केही कुराहरू पनि छन्? आज हामी यो विषयमा विशेष गरी यो स्कुलको विगत, जग्गाको विषय र सँगसँगै भर्नाको विषयमा पनि विशेष कुराकानी गर्दैछौँ। स्कुलका प्रिन्सिपल डाक्टर लाक्पा शेर्पा, जो शिक्षाविद समेत हुनुहुन्छ, उहाँसँग। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
सबैभन्दा पहिला यो स्कुलको इतिहासबाट मैले सरसँग कुराकानी सुरु गर्न चाहेँ। विक्रमसम्म 2013 सालमा स्थापना भएको स्कुल आजसम्म आइपुग्दाखेरि यहाँहरूले हजार होइन झन्डै लाख विद्यार्थीलाई यहाँबाट पास आउट गरिसक्नु भएको छ। तर आज यो विद्यालयका विषयमा जग्गा लगायतका विभिन्न विषयले प्रश्न उठिरहेको छ। इतिहास र जग्गाको खास कुरा के हो, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद यहाँलाई। अब यो स्कुलको स्थापना अघि तपाईँले भन्नुभयो जस्तै 2013 सालमा लाजिमपाटको चेत भवनबाट सुरु भएको। त्यति बेला चाहिँ नि डेमोन्स्ट्रेसन स्कुल भनेर कक्षा 5सम्म पढाइ हुन्थ्यो सुरुमा 2013 सालमा। र त्यति बेला चाहिँ एउटा कलेज अफ एजुकेसन को एउटा अङ्गको रूपमा यो चाहिँ नि सञ्चालनमा आएको थियो। र यो कलेज अफ एजुकेसन चाहिँ त्यति बेला शिक्षा मन्त्रालय होइन, नेपाल सरकार शिक्षा मन्त्रालयले सञ्चालनमा ल्याएको थियो। र पछि यो कलेज अफ एजुकेसन चाहिँ 2023 सालतिर यहाँ किर्तिपुरको भवनहरू सबै बनिसकेपछि र यहाँ त्यति बेला अब 16 सालमा त्रिभुवन विश्वविद्यालय चाहिँ स्थापना भयो। यो स्कुल चाहिँ 13 सालमै स्थापना भएको थियो लाजिमपाटमा र कलेज अफ एजुकेसन अन्तर्गत यो सञ्चालनमा थियो होइन। र पछाडि 2023 सालमा नेपाल सरकारले त्यो भवनहरू माथि बनाइसकेपछि र कलेज अफ एजुकेसनको लागि पनि युएसएडको गभर्मेन्टको सहयोगमा चाहिँ भवन बनिसकेपछि यहाँ पनि बनिसकेपछि अनि 23 सालमा चाहिँ यो विद्यालय यहाँ सरेको हो होइन। र यसरी सर्दै जाँदाखेरिमा अघि तपाईँले भने जस्तो अलिकति कहाँनिर जग्गाको कुरा म जोड्न चाहन्छु भन्दाखेरि अब 2027 सालसम्म यो विद्यालय पनि कलेज अफ एजुकेसन पनि नेपाल सरकार शिक्षा मन्त्रालयले नै सञ्चालन गरेको अवस्था थियो। र 28 सालको नयाँ शिक्षा पद्धति लागू भइसकेपछि त्यो कलेज अफ एजुकेसन चाहिँ त्रिभुवन विश्वविद्यालयमा गाभेको हो। र यो विद्यालय चाहिँ प्राइमरी लेभल र माध्यमिक लेभलसम्मको पढाइ हुने भएकोले गर्दाखेरि यो चाहिँ शिक्षा मन्त्रालयले, नेपाल सरकार शिक्षा मन्त्रालयले नै यसलाई चाहिँ नै सञ्चालन गर्दै आएको। यसको सबै चाहिँ तपाईँको के छ भन्दाखेरि व्यवस्थापन त्यति बेला सरकारले नै गरेको हो। र कहाँबाट तपाईँलाई म यो डिपार्चर त्यहीँबाट सुरु भएको छ 2000
हो, जस्तो अब यहाँ अहिले तपाईँहरूमाथि उठेको प्रश्न चाहिँ के हो भने ल्याबोरेटोरी स्कुलले चाहिँ 108 रोपनी जग्गा त्रिभुवन विश्वविद्यालयको करलप्पै बनायो भनेर यसरी कुरा बाहिर आइरहेको छ।
हो।
खास कुरो के हो? तपाईँहरूले त्रिभुवन विश्वविद्यालयको जग्गा हडप्नु भएको हो कि होइन? यो तपाईँहरूलाई नेपाल सरकारले सुम्पिएकै हो कि त्रिभुवन विश्वविद्यालयसँग त्यही ताका कुनै सम्झौता भएको हो कि? खास कुरो के हो?
तपाईँलाई म यही कुरा स्पष्ट गरौँ, जब त्यो कलेज अफ एजुकेसन र यो विद्यालयलाई शिक्षा मन्त्रालयले सञ्चालन गरेको अवस्थामा 2028 सालबाट कलेज अफ एजुकेसनलाई चाहिँ त्रिभुवन विश्वविद्यालयमा गाभिदियो र यो स्कुल चाहिँ नेपाल सरकारले नै, शिक्षा मन्त्रालयले नै सञ्चालन गर्दै आयो। भनेपछि यसको सम्पूर्ण जिम्मेवार अथवा यसको सबै कुराको व्यवस्थापन गर्ने दायित्व चाहिँ शिक्षा मन्त्रालयले नै भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको के छ भन्दाखेरि अहिलेसम्म पनि शिक्षा मन्त्रालयकै मातहतमा अथवा तपाईँलाई त्यस पछाडि भनौँ 28 साल पछाडि तपाईँले 37 साल त्यसपछि हुँदै आउँदाखेरि 57 सालतिर यो स्कुल चाहिँ यसको अवस्था चाहिँ अलिक नाजुक भएर आयो। त्यसपछि यसको व्यवस्थापन चाहिँ फेरि शिक्षा मन्त्रालयले नै नेपाल शिक्षा समाज भन्ने एउटा संस्थालाई चाहिँ बोलाएर होइन 15 वर्षको लागि चाहिँ व्यवस्थापन हस्तान्तरण गरेको थियो। र त्यसरी व्यवस्थापन हस्तान्तरण गर्दाखेरि यसको सबै कुराहरू, क्राइटेरियाहरू, यसको चाहिँ तपाईँको स्कलरसिप, यसको क्वालिटी गुणस्तर र यसको चाहिँ तपाईँको संरक्षण सबै कुरा गर्ने चाहिँ हिसाबमा चाहिँ तपाईँको दुई पक्षीय सम्झौता भएर शिक्षा मन्त्रालय दिएको थियो। यद्यपि त्यही बिचमा चाहिँ तपाईँको गुठी होइन, सार्वजनिक शैक्षिक गुठीमा दर्ता भएर, सार्वजनिक शैक्षिक गुठीमा त्यति बेला किन भन्दाखेरि 2059 को शिक्षा नियमावलीले यस्ता खालका विद्यालय कि त प्राइभेट कम्पनीमा कि सार्वजनिक शैक्षिक गुठी कि निजी गुठीमा जाने हिसाब भएकोले गर्दाखेरि यो चाहिँ नेपाल सरकारको प्रपर्टी होइन भएको कारणले गर्दाखेरि यो विद्यालय चाहिँ शैक्षिक गुठीमा दर्ता भयो। त्यति बेला त्यो शैक्षिक गुठी कसले दर्ता गर्थ्यो भन्दाखेरि क्षेत्रीय शिक्षा निर्देशनलाई, अहिलेको चाहिँ शिक्षा मानव स्रोत विकास भने जस्तै त्यति बेला तपाईँको चाहिँ क्षेत्रीय शिक्षा निर्देशनालय भनिन्थ्यो, त्यहाँ दर्ता भएर अहिले चाहिँ यसको स्ट्याटस के छ भन्दाखेरि सार्वजनिक शैक्षिक गुठी ल्याबोरेटरी, सार्वजनिक ल्याबोरेटरी माध्यमिक विद्यालय सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन भएको छ। र अहिले त्यसरी चाहिँ तपाईँको
तर जस्तो तपाईँले भन्नुभयो अनुसार 2057 सालमा एउटा संस्थालाई चलाऊ भनेर दियो नेपाल सरकारले, खास गरी शिक्षा मन्त्रालयले, त्यसको अवधि 2072 सालमा सकियो। त्यसपछि के भयो?
त्यस पछाडि त अब त्यो शिक्षा समाजलाई चलाऊ भनेर दियो होइन, तर शिक्षा समाजमै भएको चाहिँ गुठियारहरू, त्यो शिक्षा समाजकै गुठियारहरू भनौँ न, त्यो गुठियारहरूले के गर्छ अब भन्दाखेरि अब सार्वजनिक शैक्षिक गुठीमा दर्ता गर्ने भनेर 62 सालमा सार्वजनिक शैक्षिक गुठीमा दर्ता भयो।
72 सालमा होला।
होइन, 62 सालमै भएको, 62 सालमै भएको, 62 सालमै तपाईँको चाहिँ भनौँ न तपाईँलाई क्षेत्रीय शिक्षा निर्देशालयमा दर्ता भइसकेपछि अब यो के भयो त भन्दाखेरि शैक्षिक गुठी अन्तर्गत सञ्चालन भयो। शैक्षिक गुठी अन्तर्गत भनेको सार्वजनिक शैक्षिक गुठी भनेको चाहिँ नाफा रहित होइन, यसले चाहिँ एउटा क्वालिटी गुणस्तर होइन, अनि त्यसपछि तपाईँको शिक्षक शिक्षिकाहरूको हितको निमित्त त्यसको निमित्त चाहिँ तपाईँको यसले चाहिँ नि सबै यहाँको चाहिँ तपाईँको चाहिँ नि शुल्क, अनि तपाईँको शुल्कहरू पनि कस्तो भन्दाखेरि मिनिमम शुल्कमा भन्दाखेरि एक किसिमको यो सार्वजनिक शैक्षिक गुठी भनेको चाहिँ सामुदायिक शैक्षिक संस्था जस्तै नै हो। त्यो निजी गुठी पनि होइन
भनेको यो सरकारी जग्गा हडपियो भन्ने जुन खालको बाहिर हल्ला खल्ला छ, यो चाहिँ केवल अनावश्यक रूपमा उचालिएको विषय मात्रै हो त? तपाईँहरू एक ढङ्गले सरकारी तवरबाटै चलिरहेको, सरकारीलाई नै सरकारी जमिन हडपो भन्नु यो अनावश्यक रूपमा आरोप मात्रै हो भन्ने हो त?
हो।
त्यसो भने
तपाईँले यही कुरा म स्पष्ट गर्न चाहन्छु। यदि यो तपाईँको त्रिभुवन विश्वविद्यालयको जग्गा ल्याबोरेटरीले हडपेको भन्ने अवस्था कहाँबाट चाहिँ तपाईँको त्यसको चाहिँ गुन्जाइस रहन्छ? किन भन्दाखेरि त्यति बेला नेपाल सरकारले नै कलेज अफ एजुकेसन अन्तर्गतको स्कुल खोल्या हो। त्यो कलेज अफ एजुकेसनलाई नेपाल सरकारले नै तपाईँको के थियो भन्दाखेरि व्यवस्थापन गर्थ्यो। जब तपाईँको 28 सालमा त्यो कलेज अफ एजुकेसनलाई चाहिँ त्रिवीमा गाभिसकेपछि यो स्कुल पनि त त्यति बेला त्यहीँ गाभ्नु पर्थ्यो, तिउले गर्नु पर्थ्यो नि त। यो स्कुल चाहिँ किन चाहिँ नेपाल सरकारले नै सञ्चालन गर्दै आएर अहिले पनि सबै तपाईँको गुठीमा दर्ता गर्नेदेखि लिएर सबै कुरा गर्ने त नेपाल तपाईँको शिक्षा मन्त्रालयले नै गरेको छ होइन?
यो सरकारले नै यहाँ ल्याएर राखेको हो, सरकारले नै सञ्चालन गरिरहेको थियो।
हो गरेको हो र अहिले त्यही अन्तर्गत व्यवस्थित गर्नको लागि लगेर बास बास हो, यो यति हो।
यसलाई अरू व्यवस्थित गर्नको लागि गुठी माताहत लगेर यसलाई सञ्चालन गरियो, भएको यति हो।
र यो चाहिँ स्पष्ट हाम्रा आदरणीय स्टेक होल्डरहरूदेखि लिएर पेरेन्ट्सहरूदेखि लिएर जो जति तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ यसलाई त्यो ढङ्गले बुझ्नुपर्छ।
भन्ने कुरा र म त्यो कुरामा चाहिँ स्पष्ट गर्न चाहन्छु। यदि त्रिभुवन विश्वविद्यालयको जग्गा थियो र त्रिभुवन विश्वविद्यालयले जसरी कलेज अफ एजुकेसनलाई त्यो मातहतमा ल्याउँदाखेरि स्कुललाई पनि मातहतमा ल्याएर सञ्चालन गर्नु पर्थ्यो, त्यो सकिहालेको थियो। तर त्यति बेला चाहिँ के भन्दाखेरि नेपाल सरकारले नै स्कुलको चाहिँ नि विद्यालय शिक्षालाई चाहिँ नेपाल सरकारले नै सञ्चालन गर्दै आएको भएर त्यसपछि 28 सालदेखि त सबै सरकारी कर्मचारी थियो, सबै सरकारी टिचरहरू थिए। तपाईँको चाहिँ 37 सालमा फेरि के भएको छ भन्दाखेरि यो आवासीय विद्यालय भएको र तपाईँको के छ भने आफ्नो अलिकति चाहिँ नि जग्गा जमिन भएको विद्यालयहरूले चाहिँ के गर्ने भन्दाखेरि आफैले सञ्चालन गर्नु, स्रोत आफैले व्यवस्थापन गर्नु भनेर फेरि 37 सालमा चाहिँ काठमाडौँ शिक्षा कार्यालय होइन ले चाहिँ तपाईँको एउटा परिपत्र जारी गरेको छ।
परिपत्र गर्यो।
त्यसपछि त्यसरी गर्दै जाँदाखेरि अनि त्यस पछाडि चाहिँ 37 सालदेखि चाहिँ यो एउटा चाहिँ तपाईँको चाहिँ नि निजी व्यवस्थापन अन्तर्गत आयो। तथापि पनि 57 सालतिर जाँदाखेरि यो अलिकति धराशायी भयो यो होइन। त्यसपछि चाहिँ अहिलेको यो जुन गुठी सञ्चालकहरू छ उहाँहरूले चाहिँ यसलाई चाहिँ नि करोडौँ रुपियाँ तपाईँको यसको चाहिँ तपाईँको व्यवस्थापन, यसको चाहिँ नि रिनोभेसन सारा कुरा गरेर उहाँहरूले चाहिँ तपाईँको ऋण लोन, व्यक्तिगत लोनहरू लिएर चाहिँ तपाईँको चाहिँ नि गरिसकेपछि अनि यसलाई चाहिँ तपाईँको बिस्तारै यो विद्यालय फेरि एकदम चाहिँ तपाईँको रिभाइभ भएर आयो। र अहिले चाहिँ यसले के गरेछ भन्दाखेरि एकदम दूरदराजका विद्यार्थीहरू, त्यसमा एउटा अर्को पार्ट अझ के छ भन्दाखेरि यो नेपाल सरकारकै शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभाग अन्तर्गतकै दृष्टिविहीन बालबालिकाहरू पनि यहाँ चाहिँ तपाईँ 50-60 जना पढ्छन्। त्यो चाहिँ तपाईँको चाहिँ 1964 भनेपछि 2021 सालदेखि नै चाहिँ त्यसलाई चाहिँ नेपाल सरकारले नै त्यसलाई चाहिँ व्यवस्थापन गर्दै आएको छ र अहिले पनि गरिरहेछ।
जस्तो आजको दिनमा अब नयाँ शैक्षिक सत्र हामी त्यतातर्फ प्रवेश गर्दैछौँ, यो जग्गाको विषय एकातिर भयो, तर तपाईँहरूले त हरेक वर्ष यहाँ त सयौँको सङ्ख्यामा विद्यार्थीहरूलाई पढाउँदै आउनु भएको छ। अहिले हामीसँग टोटल विद्यार्थी कति हुन्? अभिभावकहरू जो कोही कसैलाई चाहिँ होइन यो के हो यो स्कुलको विषय भनेर जसले जान्न खोजिरहनु भएको छ उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ म के भन्छु भन्दाखेरि म यहाँ अहिलेसम्म तपाईँ 2006बाट अहिलेसम्म चाहिँ म झन्डै झन्डै 18 वर्ष चाहिँ यस स्कुलमा कार्यरत छु र यसलाई चाहिँ तपाईँको मैले व्यवस्थापनदेखि लिएर हरेक चाहिँ नि यो शिक्षण क्रियाकलापहरूमा विद्यार्थी, अभिभावक र टिचर्सहरूसँग जोडिँदै जाँदाखेरि म के भन्न चाहन्छु भने मैले चाहिँ नि जुन देखेको छु होइन, जुन किसिमको चाहिँ तपाईँ के छ भन्दाखेरि शिक्षा मन्त्रालयले मैले अघि भनेकै कुरा अन्तर्गतको सुरुदेखि अहिलेसम्म चाहिँ त्यो नियम होइन, शिक्षा नियमावली, शिक्षा ऐन कानुन अन्तर्गत हामी जुन सञ्चालनमा छौँ, यो जग्गा हुनसक्छ तपाईँको चाहिँ नि त्रिवीकै जग्गा हुनसक्ला होइन, तर के हो भन्दाखेरि शिक्षा मन्त्रालय अन्तर्गतकै त्रिभुवन विश्वविद्यालय पनि र यो विद्यालयलाई पनि तपाईँको के छ भन्दाखेरि शिक्षा मन्त्रालयले नै व्यवस्थापन गर्ने जिम्मा भएको कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि यो जग्गाको बारेमा हाम्रो चाहिँ तपाईँको चाहिँ यो स्कुलको हो, हामीले यसरी गर्न पाउनुपर्छ भन्ने कुरा भन्दा पनि यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि 2500 विद्यार्थी र तपाईँको चाहिँ नि 150 भन्दा बढी शिक्षक कर्मचारीहरूले जुन किसिमले चाहिँ यहाँ चाहिँ एउटा तिनीहरूको व्यवस्थापन भएको छ, तिनीहरूलाई तपाईँको के छ भन्दाखेरि एउटा स्मुथली चल्न दिने र त्यसको चाहिँ तपाईँको व्यवस्थापन गर्ने कुराहरू भनेको चाहिँ के हो भन्दाखेरि शिक्षा मन्त्रालयको, शिक्षा विभागको र शिक्षा समन्वयकोदेखि लिएर तपाईँ शिक्षा शाखाको एउटा हो भने त्यसरी चाहिँ त्यसलाई चाहिँ एउटा स्मुथली रन हुँदै आएको अवस्था पनि हो। र एउटा के भ्रम हुनु भएन भन्दाखेरि यो जग्गा चाहिँ यसरी हडप्यो, यो जग्गामा चाहिँ तपाईँको के छ भन्दाखेरि मनपरी गर्यो कमायो भन्ने खालको यो चाहिँ तपाईँको ल्याबोरेटरी स्कुलको हकमा चाहिँ यो लागु हुँदैन। किन भन्दाखेरि सुरुदेखि अहिलेसम्म मैले भने अनुसारकै हिसाबले चाहिँ यसले चाहिँ तपाईँको चाहिँ नि सञ्चालन गर्दै आएको छ भन्दाखेरि यसलाई व्यक्तिगत प्रयोजनको लागि तपाईँले देख्नु भएको छ, यहाँको चाहिँ सबै यहाँ चाहिँ तपाईँको 1 नम्बरदेखि 3 नम्बर गेटसम्म सटर हालेर अथवा कुनै चाहिँ तपाईँको व्यक्ति प्रयोजनको नाफाको लागि यसले सञ्चालन गरेको भए चाहिँ होइन, यो चाहिँ अन्य उसमा पनि यो जग्गाहरूको तर यसलाई त एकदम राम्रो तपाईँको विभिन्न तपाईँको रिमोट एरियादेखि 77 जिल्लाका होइन विद्यार्थीहरूलाई, आँखा नदेख्ने विद्यार्थीहरूलाई, पढाएर 150भन्दा बढी शिक्षक कर्मचारीलाई चाहिँ तपाईँको एउटा चाहिँ नि इम्प्लोइमेन्टको व्यवस्था गरेर गरिरहेको छ भने यसले त राज्यलाई सघाएको छ होइन।
व्यापारिक प्रयोजनमा गयो कि भन्नुहुन्थ्यो।
र त्यस पछाडि तपाईँको के छ भन्दाखेरि क्वालिटी एजुकेसनको हकमा पनि मैले भने करिब करिब तपाईँ 2020 सालदेखिको भन्ने हो भने झन् झन् तपाईँलाई म भनिदिउँ, करिब करिब यहाँ चाहिँ नि तपाईँलाई म भन्छु रामकाजी श्रेष्ठ भन्नेले बोर्ड 7, त्यति बेला बोर्डको चलन थियो, 20 सालमा उहाँले चाहिँ तपाईँको बोर्ड 7मा पास गर्नुभएको थियो भन्दाखेरि त्यसपछि 27मा राकेश मल्होत्रा भन्ने, धर्मप्रकाश शर्माले 28 सालमा, निरज मास्केले 29मा, किशोर थापा भन्ने होइन, उहाँ चाहिँ नि शिक्षा सचिव पनि हुनुभयो, उहाँ चाहिँ इन्जिनियर पनि एक तपाईँको चाहिँ नि उहाँ चाहिँ 31 सालमा बोर्ड फर्स्ट हुनुभएको, उहाँले समेत यहाँ अध्ययन गर्नुभयो भन्दाखेरि पछि अहिले चाहिँ तपाईँको हाम्रो मनमोहनको चाहिँ तपाईँ कार्डियोथेरासिस हाम्रो उत्तम कृष्ण श्रेष्ठ, उहाँ चाहिँ तपाईँको चाहिँ नि लगभग 35 सालको बोर्ड फर्स्ट। अहिलेको हाम्रो चाहिँ तपाईँको चाहिँ नि मुख्य सचिव हाम्रो वैकुण्ठ अर्याल, उहाँ पनि यही स्कुलको ब्याज हो, 41को होला, 40को होला होइन। अनि भोला थापाज्यू हुनुहुन्छ अहिले केयुको चाहिँ नि भिसी, उहाँ पनि 39को हो। भन्दाखेरि यस्ता ठुल्ठुला व्यक्तित्वहरू अब रमेश खरेलदेखि लिएर उहाँहरू चाहिँ तपाईँको श्याम खरेल 35 सालकै तपाईँ बोर्ड सिक भन्दाखेरि यो स्कुलले के गर्छ भन्दा यो स्कुलले त केही त दियो नि होइन, यहाँ पढ्ने विद्यार्थी, यहाँको अभिभावक अहिले पनि होइन हुनेले केही पैसा तिर्छ।
जस्तो अब बोर्ड फर्स्ट ल्याउने वा चाहिँ क्वालिटी एजुकेसनको कुराकानी गर्नुपर्दा निजी स्कुलहरूले पनि उति नै गरेका छन्, तर मैले भन्न खोजेको यो स्कुलमा क्वालिटी एजुकेसनको एउटा पाटो छ, तर त्यसको मान्छेले त्यसलाई चाहिँ अफोर्ड गर्न सक्ने स्थिति चाहिँ कति छ त? जस्तो यसको शुल्कको स्थिति के हो त? आजको दिनमा तपाईँले प्रश्न पारिदिनु पर्दाखेरि यहाँको शुल्कको अवस्था के हो?
म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यो सार्वजनिक शैक्षिक गुठी भएकोले गर्दाखेरि अफोर्डेबल कस्ट होइन, एक्सेस, किन आज पनि हेर्नुहोस् स्कुलभन्दा बाहिर विद्यार्थीहरू झन्डै 10% है विद्यालय बाहिर छन् होइन, त्यसमा चाहिँ हरेक खालको त्यो विद्यार्थीलाई कसरी तपाईँको चाहिँ नि समावेश गर्ने विद्यालयमा, विद्यालयको ढोकाबाट कसरी त भित्र ल्याउने र पढाउने भन्ने खालको त राज्यले पनि त्यसको चाहिँ एउटा दायित्व लिइरहँदाखेरि हामी सबैले नै तपाईँको त्यो दायित्व एउटा बोध गरिराखेको बेलामा हामीले चाहिँ के छ भन्दाखेरि म्याक्सिमम् तपाईँलाई आँखा नदेख्ने बच्चाहरू त निःशुल्कै भयो होइन, अरू पनि दूरदराजका बच्चालाई नोमिनल फीमा हेर्नुहोस् है 2000देखि म्याक्सिमम् भनौँ न नर्सरी एलकेजी अब तपाईँको प्री स्कुललाई हामी 2500देखि लिएर म्याक्सिमम् हामीले 4000को फीमा होइन यातायात सहित हामीले चाहिँ यहाँ चाहिँ अध्ययन अध्यापन गरिरहेका छौँ भन्दाखेरि यसले त केही दिएको छ नि, यो त हामीले त के भने मेहनतका साथ होइन, नत्र त अब तपाईँको के भने व्यक्तिगत बनाएको भए त यो जग्गालाई त विभिन्न खालका चाहिँ तपाईँको चाहिँ भवन बनाएर भाडामा लगाउँथ्यो होला, तर यहाँ स्कुल बाहेक त अरू त केही पनि भएको छैन, यसलाई त तपाईँ संरक्षण गर्ने काम भएको छ होइन। त्रिवीकै जग्गा भए भने तपाईँको त्रिवीको जग्गालाई पनि त संरक्षण गरेर आएछ होइन, यसलाई त धन्यवाद दिनुपर्छ।
गलत प्रयोग, व्यापारिक प्रयोग, व्यक्तिगत लाभमा प्रयोग भएको छैन र यो कुरामा ढुक्क हुनुपर्छ भन्ने चाहिँ तपाईँहरूको भनाइ हो।
हो भएको छैन, हुँदा पनि हुँदैन हो। यहाँ चाहिँ यहाँका सञ्चालकहरू होइन अथवा गुठी सञ्चालकका विद्वान होइन सबै खाले मान्छेहरू लाइक माइन्डेड पिपुलहरूको एउटा तपाईँको समूहले यहाँ सञ्चालन गरेको छ, अनि उहाँहरूबाट त्यो सोध्न पनि सकिँदैन त्यो तपाईँको
यो स्कुल फलाउन फुलाउनको लागि तपाईँको पनि भूमिका उति नै छ, झन्डै 18 वर्षदेखि यहाँ हुनुहुन्छ तपाईँ। तर यो स्कुल हिजोभन्दा आज अझै बलियो भयो कि अलिक कमजोर भयो? यो बाहिर जुन खालको आँकडाहरू देखिन्छ यसको स्थिति के हो? यो अलिक खस्किँदै गएको हो?
होइन। यो चाहिँ जब म 2005मा आउने बेला यो जिरोमा गएको थियो, होइन, लगभग लगभग 150-200 पनि थिएन। अहिले हामीसँग चाहिँ 2500 विद्यार्थी चाहिँ छ भन्दाखेरि 150 शिक्षक कर्मचारी भन्दाखेरि अहिले यो चाहिँ एकदम राम्रो फ्लोरिस भएर एकदम यसले चाहिँ क्वालिटी एजुकेसन र quality education in the sense तपाईँ के भन्दाखेरि चाहिँ नि विद्यार्थीहरूलाई स्किलसँग जोड्ने हामीले अहिले तपाईँले देखिराख्नु भएको छ होइन। अब विद्यार्थीहरू चाहिँ खालि घोकन्ते भए अनि पछि पास आउट भइसकेपछि बाहिर चाहिँ गए, खाडीमा गए, कहाँ कहाँ गए, बाहिर विदेश भए। हामीले चाहिँ तपाईँको उनीहरूलाई एउटा के छ भन्दाखेरि सिपसँग जोडेर लाने र त्यो सिपलाई भोलि गएर चाहिँ तपाईँको चाहिँ रोजगारसँग जोड्ने त्यो खालको म आफै पनि एउटा शिक्षाविद भएको नाताले म त्यसको क्याम्पेनमा छु होइन। त्यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि विद्यार्थीहरूलाई हामीले त्यो खालको चाहिँ नि क्वालिटी हामीले दिइरहेका छौँ भन्दाखेरि उनीहरूले भोलि गएर गरिखाने शिक्षा होइन, हामीले चाहिँ केही मात्रामा चाहिँ कृषिको कुराहरू, केही मात्रामा तपाईँको के भन्दाखेरि इन्जिनियरिङका कुराहरू, केही मात्रामा तपाईँको चाहिँ नर्सिङका कुराहरूदेखि लिएर अरू चाहिँ होटल म्यानेजमेन्टकोदेखि लिएर अरू कार्पेन्ट्रीकोदेखि लिएर सबै फ्लोरिकल्चरकोदेखि लिएर सबै तपाईँको चाहिँ एग्रोनमीदेखि लिएर सबै कुराहरू हामीले दिन सक्यौँ भने भोलिको बच्चाहरू के हुन्छ भन्दाखेरि सबल सक्षम हुन्छन्। अनि त्यो बच्चाले चाहिँ राष्ट्रको लागि केही गर्छ।
भनेको भोकन्ते विद्या भन्दा पनि सिपसँग जोड्नु पर्यो, रोजगारीसँग जोड्नु पर्यो भन्ने कुरालाई तपाईँहरूले स्कुल मार्फत प्राथमिकतामा राख्नु भएको छ।
हाम्रो त्यसै पनि अब ल्याबोरेटरी भन्ने बित्तिकै यो त्यति बेलादेखि यो कन्सेप्ट के हो भन्दाखेरि साइन्स एक्सपेरिमेन्टको कुराहरू, किनभने पहिला डेमोन्स्ट्रेसन स्कुल भन्ने थियो, पछि चाहिँ तपाईँको के छ भन्दाखेरि त्यति बेला त अब युएस गभर्मेन्टले पनि चाहिँ कहिले साइन्सलाई कहिले फोकस गर्दै आयो नि त, पछि साइन्सलाई त तपाईँको इक्विपमेन्ट साइन्स एन्ड टेक्नोलोजीको कुराहरू चाहिँ आइसकेपछि अनि यो ल्याबोरेटरी नाम पनि भयो र नाम अनुसारको यसले चाहिँ के छ भन्दाखेरि एक्सपेरिमेन्ट र तपाईँको एकदम प्राग्मेटिस्ट एउटा चाहिँ तपाईँको अप्रोचबाट चाहिँ यसलाई अगाडि बढाइराखेको स्थिति।
जस्तो यो चाहिँ सरहरूले गरिरहेको शिक्षालाई सिपसँग जोडिएको कुरा हो, तर आजको स्थितिमा एजुकेसनको मात्रै क्वालिटी हेर्ने हो, त्यसलाई जिपिएमा मापन गर्ने हो भने तपाईँहरूको यो यहाँको स्तर सामान्यतया अघिल्लो वर्षको एसईको कुराकानी गरौँ, यो वर्ष भर्खरै दिए, त्यतिखेरको के हो तपाईँहरूको त्यतिखेरको गुणस्तर स्तर?
म तपाईँलाई भन्छु 18 वर्षसम्म यता आउँदाखेरि मैले 72 साल 62 सालदेखि त जिपिए आयो, त्योभन्दा अगाडि हाम्रो चाहिँ तपाईँको के भन्दाखेरि 100% तपाईँलाई एकदम 100% रिजल्ट मेन्टेन गरेको छौँ। त्यसपछि आउँदाखेरि तपाईँको ए प्लसमा म्याक्सिमम र तपाईँको ए बी प्लस यति हो। हामीले तपाईँको त्यसलाई चाहिँ नि क्वालिटी र हामी चाहिँ तपाईँको के भन्छ कमिटमेन्टका साथ, किनभने स्कुलहरू सञ्चालन गर्ने भनेको विदाउट कमिटमेन्ट त्यत्तिकै हुँदैन, किनभने पेरेन्ट्सले चाहिँ यसलाई चाहिँ रोजाइको विषय बनाउनु भएको छ होइन। पेरेन्ट्सहरू चाहिँ तपाईँको एक ढिक्का भएर यो विद्यालयको तपाईँको चाहिँ उन्नति प्रगतिमा लाग्नु भएको छ र बच्चाहरू यहाँ पठाउनु भएको छ भन्दाखेरि त्यो खालको स्थितिमा हामीले चाहिँ नि रिजल्टहरूलाई चाहिँ नि मेन्टेन गरेर लागेका छौँ, ग्यारेन्टीका साथ हामी त्यसलाई चाहिँ तपाईँको अगाडि बढाइरहेका छौँ।
म कुराकानीको अन्तिममा छु। अन्तिममा ती अभिभावकहरूलाई के भन्नुहुन्छ जसले नयाँ भर्नाका लागि तपाईँहरू कहाँ ल्याउँदै हुनुहुन्छ वा यहीँ पढिरहेका विद्यार्थीहरूलाई चाहिँ यहीँ नै भविष्य देखेर उहाँहरूले विद्यार्थीलाई सम्पूर्ण रूपमा तपाईँहरूको जिम्मा लाउनु भएको छ, उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
एकदमै म आदरणीय अभिभावकज्यूहरूलाई जुन अहिले एक किसिमको चाहिँ भ्रमहरू होइन जग्गा सम्बन्धी आदि इत्यादि भए पनि यो हिजो पनि आउँथ्यो होइन यो खालका, र यसको सबै कुराको व्यवस्थापन भनेको हामीले यो जति भने पनि हाम्रो शिक्षा मन्त्रालय अन्तर्गत हामी चाहिँ तपाईँको शिक्षा विकास समन्वय इकाइ होइन देखि लिएर यहाँ चाहिँ शिक्षा शाखा, नगरपालिका आदि इत्यादि सबैमा हाम्रो चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ नि नियमसम्मत कानुनसम्मत ढङ्गले हामीले चाहिँ सञ्चालन गरिरहेको यस विद्यालयमा तपाईँहरूले कुनै विदाउट हेजिटेसन होइन यहाँहरूले चाहिँ नि आफ्नो बच्चाहरूलाई ल्याइराख्नु भएको छ, अध्ययन अध्यापन गराइ पनि राख्नु भएको छ र भोलिका दिनमा पनि यहाँहरूले चाहिँ ढुक्कले यस विद्यालयमा भर्ना गर्ने र आफ्नो बच्चाहरूलाई चाहिँ एउटा क्वालिटी एजुकेसनको लागि चाहिँ एउटा अवसरको रूपमा यहाँहरूले ल्याएर चाहिँ भर्ना गर्दाखेरि कुनै आपत्ति हुँदैन। र अहिले जति पनि हाम्रा आदरणीय अभिभावकज्यूहरू जसले चाहिँ 2500 अभिभावकहरू यसमा जोडिनु भएको छ उहाँहरूसँग पनि सोधेर उहाँहरूको चाहिँ एउटा चाहिँ सुझाव सल्लाहमा नयाँ पेरेन्ट्सहरूले पनि तपाईँको विद्यार्थीहरू ल्याउँदा कुनै आपत्ति हुँदैन र उहाँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँसम्म आइदिनु भयो, प्राइम टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you sir.
सरकारको दायित्व एउटा सार्वजनिक गुठीले वहन गरिरहेको छ। 2000 भन्दा धेरै विद्यार्थीलाई न्यून शुल्कमा र दृष्टिविहीन विद्यार्थीलाई निशुल्क अध्ययन गराइरहेको छ। शिक्षालाई सिपसँग जोड्दै आएको ल्याब स्कुलको धेरै अग्रगामी कार्यहरूमध्ये सामान्य स्कुली शिक्षामा नेत्रहीन अपाङ्गता भएका विद्यार्थीहरूको सफल एकीकरण पनि हो। शैक्षिक गुणस्तरमा कुनै सम्झौता नगरेको ल्याबले पटक पटक बोर्ड फर्स्ट उत्पादन गरेको छ। केही वर्ष अघिसम्म सरकारी दरबन्दीका शिक्षकहरू खटिएको यो विद्यालय आज सरकारी कि निजी भनेर अल्झाउन खोजिएको छ, जुन अनावश्यक बखेडा भएको विद्यालयका कर्मचारीहरू बताउँछन्।
सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सर।
हजुरको शुभ नाम बताइदिनुहोस्।
म शम्भु बस्नेत। यस स्कुलमा म विगत 2047 सालदेखि हालसम्म 33 वर्षभन्दा बढी प्रशासकको रूपमा काम गर्दैछु सर।
33 वर्षदेखि यो स्कुल सम्हाल्दै गर्दा, यो स्कुललाई हेर्दै गर्दाखेरि ती दिन र यो दिनलाई कसरी हेर्नुहुन्छ?
अब त्यो दिन र यो दिनलाई हेर्ने तरिका सर, अब त्यो म एउटा एकदमै युवा अवस्थामा एकदम जोस जाँगर बोकेर यस स्कुलमा प्रवेश गरेको थिएँ। हुन त त्यो जोस जाँगर त अझ पनि घटेको छैन होइन सर, तर पनि कस्तो भने यो स्कुलको आफ्नै एउटा बेग्लै मौलिकता, बेग्लै पहिचान थियो। यो लेबोरेटरी स्कुल भनेपछि यहाँ छिर्नु नै सबैभन्दा पहिला मेरो त एउटा ठुलो सौभाग्य जस्तो सोच्थेँ म, किनभने यहाँको काम गर्ने शैली, सिस्टमहरू र पढाइको शैलीहरू जुन विद्यालयमा हुनुपर्ने नितान्त अरू स्कुलहरूभन्दा फरकहरू थियो क्या सर। त्यसले गर्दाखेरि यहाँ चाहिँ काम गर्दाखेरि अनि यहाँ चाहिँ अध्यापनको क्रममा, यहाँ काम गर्ने क्रममा यसो हेर्दाखेरि चाहिँ एउटा निकै गौरव महसुस हुन्थ्यो। र फेरि हाम्रो स्कुलले त्यतिखेर फेरि कस्तो भने शैक्षिक गतिविधि लगायत हरेक खेलकुदमा पनि अब्बल रूपमा नै नेपालकै एउटा प्रतिनिधित्व गर्थ्यो क्या सर।
अब यो स्कुल हिजो सरकारी थियो, आज निजी पो भयो कि भन्ने खालका आशंकाहरू, आशयहरू, संशयहरू पैदा भइरहेछन्। खास के हो यो स्कुल, सरकारी हो कि निजी हो कि यो के हो यो स्कुल?
अब यस विषयमा म सरलाई के भन्न चाहन्छु भने सर, यो स्कुल पहिला पनि सरकारी नै थियो, अहिले पनि सरकारी नै हो। यसको म दुई चारवटा सरलाई प्रुफ के दिन चाहन्छु भने म यस स्कुलमा प्रशासकको रूपमा आउँदाखेरि अब त्यतिखेर यहाँ कार्यरत कतिपय शिक्षकहरू 2059 सालसम्ममा जिल्ला शिक्षा कार्यालयको विभिन्न दरबन्दीमा उहाँहरूको यहाँ काम गरेको अवधिलाई काज मानेर उहाँहरू पेन्सन उपदान खाँदै उहाँहरू आफ्नै ठाउँमा दरबन्दी मिलान गरेर जानुभयो एउटा। दोस्रो कुरा के भने 2037 यस स्कुलमा जति पनि पहिला 2013 सालदेखि नै जति पनि यहाँ चलेका सवारी साधनको कुरा गर्छु म सरलाई, त्यतिखेर बस जिप चल्थ्यो सबै सेता प्लेटका, सरकारी प्लेटका। अनि त्यो पहिलाका शिक्षक कर्मचारीहरूको जुन अफिसियली आदान प्रदान गर्ने चिठी पत्रहरूमा सबै त्यतिखेरको तत्कालीन श्री 5को सरकार college of education laboratory school भनेर डाइरेक्ट सेतो लेटर प्याडमा, जुन सरकारी लेटर प्याड चल्थ्यो नि पहिला, त्यसमा चल्थ्यो सर। अनि शिक्षक नियुक्ति गर्दा पनि जिल्ला शिक्षा कार्यालय मार्फत हुन्थ्यो। 37-36 सालसम्ममा जति पनि नियुक्ति भएका शिक्षकहरू त सबै सरकारी दरबन्दी मिलान गरेर जानुभयो। अनि यही क्रममा चाहिँ 2038 साल 3 महिना 14 गते रहेछ सर, एउटा चाहिँ शिक्षा नियमावली 7औं संशोधन भएर रहेछ। त्यसमा चाहिँ के भनेको रहेछ भने अब उपरान्त नेपाल सरकारले प्रदान गरेर निजी तथा आवासीय विद्यालयहरूलाई नेपाल सरकारले प्रदान गर्दै आएको आर्थिक सहायता अब उपरान्त प्रदान नगरिने र आफ्नै निजी स्रोतबाट सञ्चालन गर्नु भन्ने एउटा पत्र लेबोरेटरी स्कुलमा पनि आएको छ। त्यही पत्रको आधारमा यो स्कुल पनि आफ्नै निजी स्रोतमा सञ्चालित हुन थाल्यो। निजी स्रोत भनेको त फेरि के हो भने यहाँको त्यो विद्यार्थीकै शुल्कहरू त हो नि सर, होइन?
यो स्कुल चाहिँ सरकारी हो, तर तपाईहरुले स्कुल सञ्चालनका लागि आवश्यक पर्ने अपरेटिङ कस्ट चाहिँ विद्यार्थी अभिभावकबाट उनीहरूबाटै केही शुल्क लिएर यो स्कुल चलाउँदै आउनु भएको चाहिँ र चलिरहेको चाहिँ यति हो।
हजुर। हजुर। त्यति हो सर, त्यति हो सर। किनभने हाम्रो भौतिक पूर्वाधारमा खासै खर्च गर्नु परेन। अब अहिले पछिल्लो समय आएर मर्मत गर्ने समय भयो सर, अलिकति अवस्था जीर्ण हुँदै गयो एउटा कुरा। तर तत्कालीन समयमा त स्कुल संरचना बनिसकेको छ, एउटा सबै ट्र्याक छ, हरेक कुरा पद्धति शिक्षा उसमा गइसकेको छ, सिस्टममा गइसकेको छ। बच्चाहरू पनि राम्रैसँग आइरहेको बेलामा त्यतिखेरको त्यो सरकारी पत्रले पनि गर्दाखेरि पनि हामीसँग आफै पनि केही फन्डहरू थियो होइन, स्कुल स्मुथली रूपमा सञ्चालन हुँदै आइरहेको। पछि आएर 2057 सालमा आएपछि चाहिँ तत्कालीन नेपाल सरकार र एउटा नेपाल शिक्षा समाज भन्ने संस्थाबिच चाहिँ एउटा लेबोरेटरी स्कुलको अब एउटा अभिभावकत्व कसलाई दिने भन्ने कुरामा सरकारले पनि लिएन होइन, सरकारले पनि लिएन, निजी रूपमा आफ्नै निजी पनि नभनिकन आफ्नै स्रोतमा सञ्चालन गर्नु भन्यो। एउटा अभिभावकत्व कसलाई दिने भनेर त लेबोरेटरी स्कुलको व्यवस्थापन हस्तान्तरण भनेर एउटा सम्झौता भएको कुरा त हजुरले पनि सुन्नै भयो होला होइन, त्यो भयो। त्यसपछि पनि विभिन्न चरणहरूमा चाहिँ यहाँ बिचमा विभिन्न कुराहरू आयो, तर त्यो कुरा आयो जस्तै गरी यो निजी भएको पनि छैन, सरकारी नै थियो। अहिले पनि जग्गा जमिन सबै सरकारी नै हो। यसको पृष्ठभूमिमा जानुपर्दा कस्तो भन्छु भने सरलाई थाहा पनि होला, यो 13 सालमा चेत भवन स्थापना भएको स्कुल पछि चाहिँ 16 सालमा त्रिवि स्थापना सँगसँगै नेपाल सरकारले चाहिँ यो जग्गा अधिग्रहण गरेर त्रिवीले पनि दिएको, त्यतिखेर लेबोरेटरी स्कुलले पनि स्थानान्तरण गरेर यहाँ ल्याइयो। तर एउटा उद्देश्य चाहिँ के रहेछ भने यो पनि स्कुल भयो त्यतिखेरको सुरुको स्कुल, त्यहाँ चाहिँ अब यो त्रिभुवन विश्वविद्यालयमा बिएडबाट शिक्षकहरू उत्पादन गर्नुपर्ने होइन, नाम पनि हाम्रो अहिले अनौठो छ नि, प्रयोगशाला स्कुल, लेबोरेटरी स्कुल, नाम त सुन्दा अनौठो छ नि सर। अनि त्यसपछि के रहेछ भने त्यो कलेज अफ एजुकेसन अन्तर्गत बिएड पढ्ने शिक्षक विद्यार्थी भनौँ न, अब त्यो त शिक्षक पनि भयो विद्यार्थी पनि भयो, तिनीहरूलाई प्रयोगशालाको रूपमा यो टिचिङ हो, शिक्षणको प्रयोगशालाको रूपमा उ गर्ने र शिक्षक उत्पादन गर्नको लागि भनेर लेबोरेटरी स्कुललाई उनीहरूले सँगसँगै त्यतिखेरको सरकारको कन्सेप्टले पनि सँगै ल्याएको रहेछ। यो हामीलाई हाम्रो जग्गा जमिन 109 रोपनी चाहन्छन्, हामीलाई आफैले छोडिदिएको छ। र त्रिवी अन्तर्गत चाहिँ एउटा मात्रै के हो भने त्यही शिक्षक उत्पादन गर्ने।
आजको दिनमा यो 108 रोपनीभन्दा धेरै जग्गा यहाँको चाहिँ कसको नाममा छ?
हजुर,
त्रिवीको नाममा छ कि तपाईँहरूको नाममा छ कि नेपाल सरकारको नाममा छ?
यो हामीले सुने अनुसार चाहिँ यो त्रिवीले पनि गरेको छैन, दर्ता गर्न सकेको छैन। यो अब नेपाल सरकारले अधिग्रहण गरेर दिएको छ। अब हाम्रो त्यो नापी नक्सामा चाहिँ लेबोरेटरी स्कुलले चर्चेको क्षेत्र भन्ने थियो पहिला चाहिँ सर। अब अहिले हालसालै तत्कालै दर्ता गरेर ल्याएको कसैले थाहा छैन, नत्र छैन सर। यो नेपाल सरकारकै जग्गा जमिन रहेछ।
अब मैले अलिकति तपाईँहरूको स्कुलको कुरा थोरै गर्न चाहेँ।
हजुर हजुर
यो स्कुललाई खास गरी शिक्षासँगै सिपसँग जोडिराख्नु भएको छ तपाईँहरूले, नामै ल्याबोरेटरी छ होइन, तपाईँहरूले यसलाई त्यसरी अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर।
तर यो एक ढङ्गले तपाईँहरूले न्यूनतम कस्टमा गुणस्तरीय शिक्षा दिँदै गर्दाखेरि यहाँ विद्यार्थी भर्नाको लागि तपाईँहरूले थेग्नुपर्ने चाप चाहिँ कति हो? कति विद्यार्थी भर्नाका लागि आउँछन्? कति छ यहाँको अहिलेको हाम्रो चाहिँ थेग्न सक्ने अवस्था के हो यो खास?
यस्तो छ सर, हाम्रो अहिले कुल क्षमता भनेको हजुरले भन्नुभएको छ थेग्न सकिने क्षमता त अहिले लगभग जति छ 2000 प्लस छ होइन, 1 देखि 12 सम्म त्यति नै हो। किनभने हामीले विद्यार्थी बढीभन्दा बढी चाहिँ भर्ना गरेर बढीभन्दा बढी नाफा लिने उद्देश्य पनि यो संस्थाको होइन सर। किनभने यहाँ त दृष्टिविहीन पनि अध्ययनरत छन् होइन सर। त्यसमाथि देशका विभिन्न क्षेत्रका दुर्गम दुर्गम हुम्ला जुम्ला कालीकोटकादेखि लगभग लगभग झन्डै झन्डै 77 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। उनीहरूका क्षमताका आर्थिक क्षमताका कुराहरू पनि हामीले चाहिँ मध्यनजर राख्नै पर्छ होइन सर। हामीले चाहिँ बढीभन्दा बढी विद्यार्थी भर्ना गर्ने उद्देश्य पनि छैन र हाम्रो क्षमताले जति भ्याउँछ नि त्यति उ गर्ने र अनि ती विद्यार्थीहरूलाई उत्कृष्ट शिक्षा दिने, गुणस्तरीय शिक्षा दिने, समाजमा भोलि उनीहरू चाहिँ एउटा चाहिँ सबल नागरिकको रूपमा आफ्नो चाहिँ जीवन धान्न सक्ने स्थितिमा होस् र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि परिचित चर्चित हुन सकुन् भनेर नै त्यस्तै किसिमको शिक्षा प्रदान गर्नलाई गुणस्तरमा ध्यान दिएको छ, सङ्ख्यामा बढी ध्यान दिएको छैन। र सङ्ख्या चाहिँ सरले देखिहाल्नु भएको छ, हाम्रो यो क्षमता पनि हामीले अब योभन्दा बढी बिल्डिङ बनाउन सक्ने अवस्था पनि छैन होइन सर, बनाउनु पनि मिल्दैन। यो यसको प्रकृति हेर्दा पनि त्यस्तै छ, हामीले त्यसमै ध्यान दिएका छौँ सर।
जस्तो तपाईँहरूकोमा विद्यार्थी भर्नाका लागि भनेर अभिभावकहरू सरदर कति आउनुहुन्छ? अहिले त अब नयाँ भर्ना पनि ठ्याक्कै सुरु भयो, कति जति आउनुहुन्छ र कतिलाई फर्काउनु पर्ने स्थिति बन्छ?
हजुर, त्यो आएका जति सबै भर्ना गर्न सक्ने सम्भावना त रहन्न सर होइन। अब उहाँहरूको यो आउने क्रम त लगभग लगभग यो बेलामा त दैनिक राम्रैसँग राम्रै चाप पर्छ होइन। सरले भन्नुभयो जस्तो
जस्तो आएका मध्ये आधालाई तपाईँहरूले यहाँ भर्ना लिन सक्ने र आधा चाहिँ फर्काउनु पर्ने परिस्थिति हो कि सबैलाई लिन सक्ने अवस्था बन्छ?
सबै लिन त सकिन्न सर, सबै लिने सम्भावना छैन, केही त फर्किनु नै हुन्छ। किनभने हाम्रो क्षमता नै त्यति छ होइन सर। त्यो अनुसार हामीले चाहिँ हाम्रो त्यो कक्षा कोठाको क्षमता, हाम्रो स्कुलको क्षमता अनुसार चाहिँ हामीले विद्यार्थी भर्ना गर्छौँ। त्योभन्दा बढी त फर्काउनु पर्ने समस्या नै, समस्या भनौँ कि फर्काउनु पर्ने अवस्था नै रहन्छ सर। त्यो
हाम्रो यहाँको जनशक्ति चाहिँ कति हुन्? हाम्रा शिक्षक कति हुनुहुन्छ?
हाम्रा झन्डै झन्डै सर शिक्षक र शिक्षक त्यस्तो 70 65 70 जना, शिक्षक कर्मचारी गरेर 160 भन्दा बढी हुनुहुन्छ यहाँ, र अनि विद्यार्थी त 2000 भन्दा बढी हुनुहुन्छ होइन सर।
आज तपाईँहरूले चाहिँ यति झन्डै 160 भन्दा धेरै शिक्षक कर्मचारी यहाँ चाहिँ रहेर उहाँहरूले काम गर्दै गर्दा नेपाल सरकारबाट तपाईँहरूले कुनै पैसा पाइरहनु भएको छ वा कुनै खालको सहयोग लिइरहनु भएको छ कि के छ स्थिति?
हजुर हजुर। यस्तो सर, अब यसमा चाहिँ दृष्टिविहीन विद्यार्थी पनि अध्ययन गर्छन् भने मैले भने नि सरलाई, त्यो केही दृष्टिविहीन विद्यार्थीको चाहिँ केही सुविधाहरू चाहिँ, केही शुल्कहरू चाहिँ नेपाल सरकारले बेहोर्छ नेपाल सरकारले। र अनि त्यो 2-3 जना शिक्षकहरू पनि हुनुहुन्छ, त्यो शिक्षकहरूको तलब चाहिँ भत्ता चाहिँ नेपाल सरकारले बेहोर्छ। अरू त सबै आफ्नै हाम्रो आफ्नै स्रोतबाटै हो सर। त्यो विद्यार्थी नै हो, हो विद्यार्थी नै हो, कुनै दाताहरू पनि छैनन्।
त्यो भनेको विद्यार्थी नै हुन् तपाईँहरूको मुख्य स्रोत चाहिँ।
हामीले सरकारबाट अरू आउने भनेको केही पनि आउँदैन सर, त्यति नै हो। निजी, हाम्रो निजी त नभनौँ, विद्यालयको आफ्नै विद्यार्थी नै हो स्रोत त।
आजको दिनमा यो स्कुल चाहिँ अर्ध सरकारी हिसाबले चलिरहेको छ, आधा सरकारी जस्तो भनेको जग्गा जमिन भौतिक संरचना सरकारी, चल्ने तरिका निजी।
हजुर हजुर हजुर। चल्ने तरिका निजी पनि होइन सर। यो स्कुल त हजुरलाई मैले एउटा कुरा भन्न मागेँ, 2057 सालमा सार्वजनिक त्यो नेपाल लेबोरेटरी विद्यालयको जुन व्यवस्थापन हस्तान्तरण भयो नि सर, त्यसपछि नेपाल शिक्षा समाजले यसको अभिभावकत्व लिएर त्यसले त्यो अन्तर्गत सञ्चालन हुँदा आयो। र 2059 सालमा आएपछि एउटा हाम्रो शिक्षा नियमावलीमा एउटा कस्तो व्यवस्था भयो भने हजुरलाई थाहा छ कि स्कुलहरू कि त अब निजीमा कम्पनीमा दर्ता हुनुपर्ने कि त गुठीमा दर्ता हुनुपर्ने भयो। अब हामीले त्यतिखेर ठुलो समस्या भयो सर, यो कम्पनीमा जानलाई निजी स्कुल भएन, गुठीमा जान पनि निजी गुठी भएन सर यो। त्यसकारण यो स्कुल चाहिँ सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित छ सर। यसलाई अर्ध सरकारी, हजुरले भन्नुभयो जस्तै यो सरकारी सम्पत्ति अनि निजी रूपमा सञ्चालित पनि होइन सर, सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित छ सर।
हस्, thank you यहाँलाई।
हस् सर, धन्यवाद।
ल्याब स्कुलको शिक्षाबाट दीक्षित भएका पूर्व विद्यार्थीहरू पनि विद्यालयलाई अनावश्यक रूपमा विवादमा फसाउन खोजेको टिप्पणी गर्छन्। 2000 भन्दा धेरै विद्यार्थी पढिरहेको यो विद्यालय कमजोर बनाउन ठूला निजी विद्यालयहरूले खेलेको पूर्व विद्यार्थीहरूको बुझाइ छ।
तपाईँ यो स्कुलको भूतपूर्व विद्यार्थी पनि हुनुहुन्छ, आज त्यो भूतपूर्व विद्यार्थीको एउटा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यो ल्याबोरेटरी स्कुल जुन स्कुलको इतिहास र आजको अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँ?
विगतको इतिहास हेर्दाखेरि विगतमा यो स्कुल एकदमै राम्रो हो र त्यो टाइमिङको हिसाबले, त्यो टाइममा शिक्षाको हिसाबले एकदमै चल्ने स्कुल थियो र त्यो टाइममा स्कुलमा भर्ना हुनलाई पनि एकदमै गाह्रो। तपाईँको होइन, त्यो बेलाको सिचुएसन त्यस्तो थियो।
त्यसो त आज पनि गाह्रै छ नि यहाँ भर्ना हुन,
त्यसपछि बिचमा विगतमा भनौँ न तपाईँको 55-56 पछि चाहिँ स्कुल अलि खस्किँदै गयो क्या। त्यो चाहिँ पहिला तपाईँको सरकारी स्कुल थियो, सरकारीबाट प्राइभेटाइजेसनमा गयो, प्राइभेटाइजेसन फेरि सरकारले उ गर्यो। यो गभर्मेन्टको चलखेल भनौँ कि गभर्मेन्टको नीतिले गर्दाखेरि चाहिँ, अस्थिर नीतिको कारणले गर्दाखेरि चाहिँ तपाईँको स्कुलको उसमा ह्रास हुँदै गयो क्या, शिक्षाको उसमा।
अस्थिर नीतिको कारण
र त्यसपछि तपाईँको जबदेखि अब हाम्रो लाक्पा सर आउनुभयो त्यो बेला पनि यो स्कुल चाहिँ एकदमै खस्किएको सिचुएसनमा थियो र उहाँले मेहनत गर्दा गर्दै भनौँ न तपाईँको स्कुलको उसमा चाहिँ अहिले वृद्धि गरेको छ,
आमूल परिवर्तन जस्तो देखिएको छ।
आमूल परिवर्तन जस्तै भएको छ।
तर आजको दिनमा यो स्कुलमाथि एक ढङ्गले के कुरा आइरहेछ भने स्कुलले त्रिभुवन विश्वविद्यालयको जग्गा हडपेर स्कुल चलाइराखेको छ, त्यो पनि निजी हिसाबले भनिएको छ। यो के हो खास कुरो? तपाईँहरूले यहाँ अलि विद्यार्थीको हैसियतले हेरिराखेको, स्थानीयको हैसियतले बुझिराखेको चाहिँ खास कुरो के हो?
हामीले बुझेअनुसार जब हामी पढ्थ्यौँ त्यो टाइममा त सरकारी स्कुलै थियो, सरकारले नै यसमा डोनेसन दिएर स्कुल चलाइरहेको भन्ने हामीले बुझेका थियौँ। र पछि बिचमा चाहिँ यसलाई निजीकरणमा लानुपर्छ भनेर सरकारले नै नीति परिवर्तन गरेर तपाईँको निजीमा पनि पठायो। त्यो पठाइसकेपछि तर यो स्कुल चलाउँदाखेरि जुन हामीले सुनेका थियौँ त्यो बेला चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतबाटै यो स्कुल र टियु दुवै एउटैसँग उसमा लगेर चलाएको थियो, पछि यसलाई छुट्याइएको भन्ने चाहिँ हामीले बुझेका थियौँ। हामीले बुझेको अब भनौँ न व्यक्तिगत हिसाबले मैले बुझेको अनुसार चाहिँ यो थियो। तर यो टियुको जग्गा चाहिँ होइन, जग्गा चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतको हो र यो स्कुललाई अलग्गै छुट्याइएको र टियुलाई अलग्गै छुट्याइएको भन्ने हामीले बुझेका छौँ।
जस्तो आजको दिनमा पनि यो स्कुलमा विद्यार्थी भर्ना हुनलाई निकै सकस छ, किनकि निश्चित कोटा मात्रै छ। अर्को कुरा चाहिँ सस्तोमा राम्रो शिक्षा पाउने भएपछि धेरै विद्यार्थीका लागि एउटा आकर्षणको केन्द्र जस्तो नि बनेको रहेछ। तर आकर्षणको केन्द्र बन्दै गर्दाखेरि यसले चाहिँ अब कतै सरकारी जग्गा हडपेर पो यो चलिरहेको छ कि यो निजी ढङ्गले पो चलाइएको छ कि भन्ने यस्ता अनेकन भ्रमहरू छन्। यसको खास यथार्थ तपाईँहरूले बुझेको के हो?
हामीले बुझेअनुसार यो सामुदायिक स्कुलको रूपमा परिवर्तन भइसकेको छ र जुन निजी विद्यालयहरूले जुन गर्छ नि, जस्तै एउटा महिनाको स्कुलको फिसै तपाईँको 20,000, 30,000, 40,000को रेन्जमा जुन जान्थ्यो, यो स्कुल सामुदायिक भएकोले गर्दाखेरि यहाँ 2 देखि 4 हजारमा यो स्कुलमा पढाइ हुन्छ। जुन शिक्षाको नीति एउटै, तर जुन प्राइसिङमा जुन डिफ्रेन्स छ नि, त्यसले गर्दाखेरि यो बुझिन्छ कि यो सामुदायिक स्कुल हो। र यो जुन प्राइसको नीतिले गर्दाखेरि पनि र यो जुन यहाँको अब अवस्था हेर्दाखेरि यहाँको जुन भनौँ न यसो यो लाइन धेरै छ, तर यहाँ चाहिँ जुन व्यावसायिक ऊहरू नगरेको हिसाबले गर्दाखेरि चाहिँ यो सामुदायिकै स्कुल हो भन्ने
जस्तो आजको दिनमा जुन तरिकाले यसका अनेकन विवादका विषयहरू आएछन्, यो के निजी स्कुलहरूले गरेको एट्याक हो कि क्या हो त्यसो भने कि के हो?
हुनसक्छ। यो अरू स्कुलहरूले यो स्कुलको प्रगति देख्न नसकेर गरेको एट्याक पनि हुनसक्छ र अथवा यो हुनसक्छ कि यो स्कुल चल्यो भने यो लाइनको अहिलेको जुन मूल्याङ्कनले गर्दाखेरि पनि मान्छेलाई चाहिँ अलि जेलसी भएर अथवा टियुको उसले गर्दाखेरि पनि यो चाहिँ उ गरेको हुनसक्छ जस्तो मलाई लाग्छ।
जे होस्, यसको गुणस्तरको हिसाबले आजको दिनमा तपाईँले हेर्दाखेरि यहाँको अवस्था मूल्याङ्कन गर्दाखेरि चाहिँ यसको गुणस्तर कुनै उत्कृष्ट 5 विद्यालय वा 10 विद्यालयको नाम लिँदाखेरि त्यो भित्र यो पर्छ यतिखेर।
अवश्य यो चाहिँ तपाईँको 5मा नपरे पनि 10को अन्तरालमा चाहिँ ल्याब स्कुल पर्छ।
देशका उत्कृष्ट 10 विद्यालयको नाम लिँदा यो ल्याबोरेटरी पर्छ।
उत्कृष्ट ल्याब स्कुल पनि पर्छ, अवश्य पर्छ।
हस्, thank you sir.
विद्यार्थीको बाक्लो उपस्थिति भएको यो विद्यालयले शिक्षालाई सिपसँग जोड्दै आएको छ, जुन कुराबाट विद्यार्थीहरू पनि दङ्ग देखिन्छन्।
यहीँ पढिराखेको कति कक्षामा हो अहिले?
11मा।
11मा। कति कक्षादेखि यो स्कुलमा पढेको?
5 क्लासदेखि।
कस्तो छ स्कुलको शिक्षाको अवस्था?
राम्रो छ।
राम्रो त आफू पढाइ स्कुल राम्रो लागिहाल्छ, तर बाहिरतिर कुरा सुन्दाखेरि स्कुलको गुणस्तरको कुरा गर्दा अरूसँग फाइट गर्ने तागतको हिसाबले चाहिँ कस्तो महसुस?
कम्पेरिटिभली अरू स्कुलहरूभन्दा चाहिँ राम्रै छ। अब टिचरहरू पनि बुझाउने हुनुहुन्छ, केही कुरो बुझेन भने रिपिट नै गरिदिइराख्नुहुन्छ। अनि नआएको कुराहरू अनि त्यस्तो इक्जाममा पनि अब त्यस्तो साह्रो टर्चर हुँदैन, प्रेसर हुँदैन।
यो स्कुलको विशेषता 5 कक्षादेखि 11 कक्षासम्म पढ्दै गर्दाखेरि के कुरा चाहिँ साँच्चै घत लाग्दो लाग्यो, के कुरा चाहिँ मन पर्यो त?
इन्भाइरोमेन्ट।
के यो फुलहरू रुखहरू मात्रै इन्भाइरोमेन्ट हो कि त्यो बाहेक अरू पनि इन्भाइरोमेन्ट हो?
अरू पढ्ने वातावरण नै राम्रो छ, अनि सबै टिचरहरू पनि फ्रेन्डली हुनुहुन्छ, अनि त्यसै हो।
विद्यार्थी भर्ना चलिरहेको छ, अभिभावकको आवत जावत बाक्लो देखिन्छ। 108 रोपनी क्षेत्रफलमा फैलिएको यो विद्यालयले पटक पटक बोर्ड फर्स्ट समेत उत्पादन गरेको छ। गुठीले चलाएको विद्यालय कति उत्कृष्ट बन्न सक्छ भन्ने उदाहरण पनि ल्याबोरेटरी स्कुलले दिएको छ।